आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बिहारको राजगीरमा रहेको नालन्दा विश्वविद्यालयको नयाँ क्याम्पसको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्रीले नालन्दाको सम्बन्ध हाम्रो गौरवशाली अतीतसित गहिरो रहेको बताउनुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले भारतको अर्थतन्त्रमा आदिवासी समाजको ठूलो योगदान रहेको बयान दिनुभएको छ। दिल्लीमा पानीको संकट जारी छ, जसका कारण दिल्लीका धेरै ठाउँमा विरोध प्रदर्शन र राजनैतिक द्वन्द्व देखिएको छ। 18औं मुम्बई अन्तर्राष्ट्रिय फिल्म महोत्सव मुम्बईमा जारी छ। जुन 15बाट सुरु भएको महोत्सवको शुक्रबार समापन हुनेछ। मौसम विभागले पश्चिमी विक्षोभको आगमनको कारण उत्तर भारतमा गर्मीको प्रकोपबाट राहत मिल्ने सम्भावना प्रकट गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2047 सम्ममा भारतलाई विकसित बनाउन ज्ञानले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। बिहारको राजगीरमा आज नालन्दा विश्वविद्यालयको नवनिर्मित क्याम्पसको उद्घाटन गरेपछि सुषमा स्वराज अडिटोरियममा विद्यार्थी र प्राध्यापकहरूलाई सम्बोधन गर्दै श्री मोदीले भारतले आफ्नो शिक्षा र ज्ञान प्रणालीलाई बलियो बनाएर महाशक्तिको हैसियत हासिल गर्न सक्ने बताउनुभयो। उहाँले नालन्दा विश्वविद्यालय विश्व सामु हाम्रो पहिचान र परम्पराको उत्कृष्ट उदाहरण रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले नालन्दा विश्वविद्यालयको नयाँ रूप उदयमान भारतको सम्भावना र शक्तिको प्रतीक भएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, सरकारले पुरानो परम्पराको लोकाचारमा काम गरिरहेको छ, त्यसैले विकास र वातावरण संरक्षणसँगै प्रवर्धन गरिएको छ। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनलाई पनि सुदृढ गर्दै लैजाने प्रधानमन्त्रीले बताउनुभयो। श्री मोदीले दोहोर्याउनुभयो, यो सरकारले भारतलाई शिक्षा क्षेत्रमा नयाँ पहिचान दिएर एक प्रमुख ज्ञान केन्द्रको रूपमा पुनर्स्थापित गर्न प्रयास गरिरहेको छ।
नालंदा ये केवल नाम नहीं है, नालंदा एक पहचान है, नालंदा एक मूल्य है, नालंदा एक मंत्र है, गौरव है, गाथा है। नालंदा है उद्घोष इस सत्य का कि आग की लपटों में पुस्तकें भले जल जाएं, लेकिन आग की लपटें ज्ञान को नहीं मिटा सकती।
प्रधानमन्त्रीले विश्व सम्पदाको दर्जा पाएको प्राचीन नालन्दा विश्वविद्यालयको भग्नावशेषको पनि भ्रमण गर्नुभयो। यस अवसरमा बिहारका गभर्नर राजेन्द्र अर्लेकर, उपमुख्यमन्त्री सम्राट चौधरी र विजय सिन्हा लगायत 17 देशका अन्य प्रतिनिधि र राजदूतहरू पनि उपस्थित थिए। कर्नाटक आयुष विभागले योग उत्सव आयोजना गरी अन्तर्राष्ट्रिय योग दिवस मनाएको छ। योग उत्सव स्काउट र गाइडहरू, आँगनवाडी कार्यकर्ताहरू र बेंगलुरु अपार्टमेन्ट मालिक संघको 10 दिने गतिविधिहरू समावेश छन्। योगा उत्सव जुन 10बाट सुरु भई जुन 21मा अन्तर्राष्ट्रिय योग दिवसमा समापन हुनेछ। कर्नाटकमा आयुष आयुक्त श्रीनिवासले योग उत्सवको बारेमा आकाशवाणीसँग कुराकानी गर्नुभएको छ।
जून 21 इंटरनेशनल योगा डे हम सेलिब्रेट कर रहे हैं। ये देश का ये जो परंपरा योगा है, ये पूरी दुनिया सेलिब्रेट कर रहे हैं। तो इस मौके का लाभ उठाते हुए हम Government of Karnataka June 10th to June 21st 10 दिन का योगा उत्सव मना रहे हैं। घर घर पहुंचाने के लिए यंग जनरेशन को, बच्चों को योगा और इंडियन सिस्टम ऑफ मेडिसिन के बारे में इंफॉर्मेशन देने के लिए हम इस बार स्काउट्स एंड गाइड्स के एसोसिएशन से हम ऑल डिस्ट्रिक्ट हेडक्वार्टर्स में नियरली लैक्स ऑफ स्टूडेंट्स के साथ हम योगा टीच कर रहे हैं।
अन्तर्राष्ट्रिय योग दिवसको 10औं संस्करण अघि प्रधानमन्त्री नरेन्द्र मोदीले आज सोसल मिडियामा शशाङ्कासन प्रदर्शन गरेको भिडियो साझा गर्नुभयो। 21 जुनमा योग दिवस मनाइने गरिन्छ। भिडियोमा आसनका स्वास्थ्य लाभहरू वर्णन गरिएको छ र यसलाई कसरी गर्ने भनेर विस्तृत निर्देशनहरू दिएको छ। यसमा शशाङ्कासनले कब्जियत, ढाडको दुखाइ र तनाव र रिस कम गर्न मद्दत गर्छ भनिएको छ। उच्च रक्तचाप र अर्थराइटिसका बिरामीहरूलाई यो आसन गर्दा सावधानी अपनाउन वा नगर्न सल्लाह दिएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले भारतको अर्थतन्त्रमा आदिवासी समाजको ठूलो योगदान रहेको बयान दिनुभएको छ। साथै उहाँले आदिवासी समाज हाम्रो पहिचान हो भनी बताउनु भएको छ। श्री धनखड़ले आज मध्य प्रदेशको डिन्डोरीमा विश्व सिकल सेल उन्मूलन दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो।
उपराष्ट्रपतिले सिकलसेल रोग निर्मूल गर्न सरकार प्रतिबद्ध रहेको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2047मा देश स्वतन्त्र भएको 100 वर्ष पूरा गर्दा देश सिकलसेल रोगबाट पनि मुक्त हुने बताउनु भएको छ। उहाँले सिकलसेल रोगको उपचार आयुष्मान कार्डमा समावेश गरेर सरकारले यो रोग निर्मूल गर्ने संकल्प प्रमाणित गरेको बताउनु भएको छ। उहाँले हाम्रो संविधानमा आदिवासी जनजातिका लागि धेरै विशेष व्यवस्था भए पनि विगत 10 वर्षमा कार्यान्वयनमा सरकारले कुनै प्रयास बाँकी नराखेको बताउनुभयो। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहन खबर। सूचना तथा प्रसारण राज्य मन्त्री एल मुरुगनले प्रधानमन्त्री मोदीले लगातार तेस्रो पटक शपथ लिनुले आफ्नो सरकारले किसान, महिला, युवा र गरिबको हितमा काम गरेको प्रमाणित गरेको बताउनु भएको छ। हिजो तामिलनाडुको तिरुवन्नमलाईमा संचारकर्मीलाई सम्बोधन गर्दै डाक्टर मुरुगनले मोदी सरकारको तेस्रो कार्यकालमा प्रधानमन्त्री किसान सम्मान निधिको 17औं किस्ता किसानका लागि जारी गर्नु खुसीको कुरा भएको बताउनुभयो। यसले कृषकलाई आफ्नो खेती खर्च धान्न सहयोग पुग्नेमा विश्वास व्यक्त गर्दै डाक्टर मुरुगनले यो योजनाबाट किसानले ऋण लिन साहुकार वा निजी संस्थाको भर पर्न नपर्ने बताउनु भएको छ। तामिलनाडुमा कोस्ट गार्डले आजदेखि सैन्य अभ्यास गर्दैछ, जसमा सबै समुद्री सुरक्षा एजेन्सीहरूले भाग लिइरहेका छन्। दुई दिने अभ्यासमा भारतीय नौसेना, समुद्री पुलिस, मत्स्य विभाग, सीमा शुल्क विभाग र अन्य सुरक्षा निकायले पनि अभ्यास गर्नेछन्। माछा मार्ने समुदायलाई पनि यसमा समावेश गरिनेछ। दिल्लीमा पानीको संकट जारी छ। राजधानीका खानेपानी वितरण केन्द्रमा मानिसहरूको लामो लाइन देखिएको छ। पानीका लागि ट्याङ्कर वरपर मानिसहरूको भिड धेरैजसो ठाउँमा सामान्य कुरा बनेको छ। संगम विहार, महरौली, बसन्त विहार, ओखला, बसन्त कुञ्ज, चाणक्यपुरी, नरेला, रोहिणी, उत्तम नगर, जनकपुरी, विकासपुरी, मोतीनगर, पटेल नगर, छतरपुर, करावल नगर, मुखर्जी नगर, गीता कलोनी, कृष्ण नगर र शाह क्षेत्र अझै पनि पानीको अभावसँग जुझिरहेका छन्, जसका कारण दिल्लीका धेरै ठाउँमा विरोध प्रदर्शन र राजनैतिक द्वन्द्व देखिएको छ। नयाँ दिल्ली नगरपालिका काउन्सिल क्षेत्र पनि पानीको अभावबाट प्रभावित छ। 18औं मुम्बई अन्तर्राष्ट्रिय फिल्म महोत्सव मुम्बईमा जारी छ। महोत्सवमा 59 देशका 61 भाषामा जम्मा 314 चलचित्र प्रदर्शन हुँदैछन्। जुन 15बाट सुरु भएको महोत्सव शुक्रबार समापन हुने हाम्रो संवाददाताले जानकारी दिएका छन्।
18वें मुंबई अंतर्राष्ट्रीय फिल्म महोत्सव के पांचवें दिन आज Memory Footprints, Will with Wings, The Rebellion of the Flowers, Against the Tide, Children of the Coast, Reason Behind the Murder, The Old Young Crow सहित कई प्रशंसित फिल्में दिखाई जाएंगी। सुबह के सत्र में Empowering Change, Amplifying Impact through Short Films और Dissemination of Shorts, Penetration, Reach and Exposure विषय पर पैनल चर्चा रखी गई है। आज एडिटिंग शेपिंग कैरेक्टर्स।
केन्द्रशासित प्रदेश लद्दाखमा वास्तविक नियन्त्रण रेखाको छेउमा बसोबास गर्ने मानिसहरूका लागि आरक्षण सम्बन्धी गठन गरिएको एक सदस्यीय आयोगले सरोकारवालाहरूबाट दावी, प्रतिनिधित्व र सिफारिसहरू प्राप्त गर्ने अन्तिम मिति एक महिना बढाएर जुलाई 3 सम्म गरेको छ। हरियाणा विधानसभा चुनाव अघि पूर्व कांग्रेस नेता किरण चौधरी र उनकी छोरी श्रुति चौधरी आज भाजपामा सामेल भए। उहाँहरू हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनी, सांसद मनोहर लाल खट्टर र अन्य पार्टी नेताहरूको उपस्थितिमा पार्टीमा प्रवेश गरेका हुन्। पश्चिमी विक्षोभको आगमनको कारण उत्तर भारतमा गर्मीको प्रकोपबाट राहत मिल्ने सम्भावना छ। आजदेखि उत्तर भारतमा तीव्र तातो हावा र चर्को गर्मीको प्रभाव क्रमशः कम हुँदै जाने मौसम विभागले जनाएको छ। इरानको उत्तरपूर्वी प्रान्त खरोसान राजवीको कासमार काउन्टीमा गएको 5.0 म्याग्निच्युडको भूकम्पमा परी कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 120 भन्दा बढी घाइते भएका छन्। अब अन्तमा एकपटक पुनः मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बिहारको राजगीरमा रहेको नालन्दा विश्वविद्यालयको नयाँ क्याम्पसको उद्घाटन गर्नु भएको छ। प्रधानमन्त्रीले नालन्दाको सम्बन्ध हाम्रो गौरवशाली अतीतसित गहिरो रहेको बताउनुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले भारतको अर्थतन्त्रमा आदिवासी समाजको ठूलो योगदान रहेको बयान दिनुभएको छ।
दिल्लीमा पानीको संकट जारी छ। मौसम विभागले पश्चिमी विक्षोभको आगमनको कारण उत्तर भारतमा गर्मीको प्रकोपबाट राहत मिल्ने सम्भावना प्रकट गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।